गृहमन्त्री सुधन गुरुङ तपाईँले देखिरहनु भएको छ उच्च सुरक्षाको साथमा यति बेला संसद भवनबाट बाहिर निस्किँदै हुनुहुन्छ। साथमा अन्य सांसदहरू पनि सँगसँगै निस्किरहनु भएको छ। यति बेला बालेन शाहलाई पनि देखिरहनु भएको छ। बालेन शाह पनि सुरक्षा घेराबाट बाहिर निस्किँदै हुनुहुन्छ। अहिले सबैभन्दा चर्चित दुई पात्र साथमा रवि लामिछाने पनि यति बेला संसद भवनबाट सिधै बाहिर निस्किनु भएको छ। सभामुख चयन सके पश्चात यति बेला डिपी अर्याललाई सभामुख बनाएर तिनैजना नेता सँगसँगै बाहिर निस्किनु भएको छ। दर्शकवृन्द,
काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरिरहेको छ अहिले है, किनभने ठोक्नै पर्छ। अब यो अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन।
समाउनु पर्छ झ्याप झ्याप।
अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ।
गजब हो त। सुधन गुरुङले जसरी विधिको शासन स्थापित गर्ने दिशामा अग्रगामी छलाङ लगाइरहनु भएको छ, म त असाध्यै सन्तुष्ट छु। तपाईँलाई के मन परेन र?
बालेनजी प्रधानमन्त्री बनेको कारणले मेरो पुनर्जन्म भयो। यदि बालेनजी प्रधानमन्त्री नभएको भए जुन जनकपुरको आमसभामा भनेको थिएँ कि आत्मदाह गर्छु, मलाई त तपाईँहरू मिडियाले लखेट्नुहुन्थ्यो। जसरी एउटा केपी ओली हार्छ भने कान काट्छु, त्यो महिलालाई तपाईँहरू लखेटिराख्नु भएको छ, मलाई बाँकी राख्नु, त्यो महिलालाई त नचिनेकोलाई त लखेटिराख्नु, म चारचोटि सांसदलाई तपाईँले बाँकी राख्नुहुन्थ्यो।
सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनु।
तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ गफ भएको थियो भित्र चाहिँ?
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर। पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ।
तपाईँहरू जुन मिसअन्डरस्ट्यान्डिङ
हर्क साम्पाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
पर्सनल नम्बर। अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले एकहोरो माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले।
तपाईँको मसँग प्रेम छ कि छैन? मेरै घरको भाइ जस्तो लागिरहेछ तपाईँलाई।
माननीय डोलप्रसाद अर्यालको रूपमा असाध्यै सक्षम नेतृत्व यो प्रतिनिधि सभाले प्राप्त गरेको छ। हाम्रो पार्टी पङ्क्ति र सारा जनता जनार्दन साक्षी हुनुहुन्छ कि पार्टी असाध्यै सङ्कटपूर्ण अवस्थामा रहेको बेला उहाँको असाधारण नेतृत्व क्षमता, उहाँको असाध्यै शालीन र मृदुभाषी व्यक्तित्व र उहाँको व्यवस्थापकीय क्षमताको ज्यादै ठुलो भूमिका छ आज पार्टीलाई यहाँसम्म ल्याउनुमा। र यिनै असल गुणहरू चाहिँ उहाँका संसदमा पनि नेतृत्व गर्दै गर्दा मुखरित हुन्छन् भन्ने कुरामा मलाई पूर्ण विश्वास छ।
यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ। त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ। म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने।
सबैजनाले सामूहिक रूपमा हामी डिसिजन लिन सक्छौँ। सामूहिक रूपमा एउटा सर्वस्वीकार्यता, सर्वस्वीकार्य व्यक्तिलाई चाहिँ हामीले चुन्न सक्छौँ भनेको यो देशको कमिटमेन्ट हो भन्ने मलाई लाग्छ।
र म खुसी छु कि कम्तीमा बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि त्यहाँ भ्रष्टाचारको कुनै गुन्जाइस छैन र त्यो 60%मा भ्रष्टाचार 3 महिनाभित्र देशमा समाप्त हुन्छ, त्यो तपाईँलाई म ग्यारेन्टी दिन्छु। तपाईँ कुन के स्कुल पढेर आउनुभएको छ? म गगन थापाबाट जुनियर कलेज, म जुन सांसद थिएँ त्यो बेला विद्यार्थी थियो, म अन्तिम सांसद हो 63मा होइन, म पदे किन आउने पढिए, त्यो नक्कली पदको कुरा नगर्नु न, नक्कली पदले केही हुँदैन।
दर्शकबिन, सदनमा अब सभामुखको रूपमा डिपी अर्याल आए। आजबाट औपचारिक रूपमा डिपी अर्याल सभामुख बने, तर सदन बाहिर डिपी अर्यालको मात्र चर्चा छैन। हिजोदेखि अस्तिदेखि भनौँ सरकार बनेको दिनदेखि पक्राउ परेका भिभिआइपी र बिचौलियाहरूको चर्चा छ। पक्राउ गर्नु ठिक या बेठिक हाम्रा प्रश्नहरू रहन्छन्। अब यसरी धमाधम भिभिआइपी पक्राउ परिसकेपछि देश र जनताले कतिको स्वागत गर्नेछन्, किनकि यो कुरा अलि बढी उठेको छ। आज म सदनमा यी प्रश्नहरू गर्नेछु विभिन्न सांसदहरूलाई, जसको उत्तरहरू खोज्नेछौँ। के हर्क साङपाङ र बालेन शाह बीचको सम्बन्धमा सुधार आएको हो, यो प्रेम बढेको हो, यो प्रश्न पनि रहनेछ। अनि सभामुख भइसकेपछि के अब सभामुख स्वीकारेका हुन् सबैले भनेर हामी महाबिर पुनदेखि सँगै अमरेश कुमार सिंहसम्म हुँदै चाहिँ अन्य सांसदहरूसँग पनि यी प्रश्नहरू गर्नेछौँ। अब लाग्छौँ प्रश्नहरू।
यो दृश्य, विशेष दृश्य तपाईँ देखाइरहेका छौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन यहाँबाट निस्किने क्रममा हुनुहुन्छ, प्रस्थान गर्ने क्रममा हुनुहुन्छ। आजको यो दोस्रो संसदको बैठक, पहिलो अधिवेशनको दोस्रो बैठकमा उहाँको उपस्थिति भइसके पश्चात।
पर्छ सांसदहरूले पनि बोल्नु पायो भनेर बोलेको बोले गर्ने, अर्काको समय चाहिँ खाइदिने, त्यस्तो गर्न चाहिँ हुन्न।
हाम्रो डिपी अर्यालज्यूलाई चाहिँ
किनभने हामी नेपालीहरूले समयको पाबन्दी भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यस कारणले समयको पाबन्दीलाई चाहिँ एकदम ख्याल राख्नुपर्छ होइन। छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। लामो गरेर बोलेर पनि आखिरमा त्यसको केही अर्थ आएन भने लामो बोलेको केही अर्थ हुँदैन।
छोटो मिठो।
छोटो बोल्ने हो, टु the point बोल्ने हो र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ।
अब मान्यज्यू, सभामुखको भूमिका कहिल्यै पनि निष्पक्ष भएन, तटस्थ भएन। पार्टीबाट निर्वाचित भएर गएपछि पार्टीप्रति नै उत्तरदायी हुने, जवाफदेही हुने त्यो ट्रेन्ड छ। अब अहिले भर्खर निर्वाचित हुनुभएको सभामुखलाई तपाईँको सुझाव के छ?
मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ।
मान्यज्यू, यो अहिले चाहिँ अपोजिसन कमजोर छ भनेर पनि भनिन्छ होइन? जस्तो यस अगाडि अपोजिसन पार्टीहरू पनि ठुला ठुला पार्टीहरू हुने गर्थे र प्रमुख त त्यति बेला अपोजिसनको रूपमा चित्रबहादुर केसी र प्रेम सुवाल जो एक एकजना निर्वाचित हुनुहुन्थ्यो, उहाँहरू आफ्नो दलबाट, उहाँहरूको भूमिका अहम देखिन्थ्यो। यसपटक त्यो भूमिका अब एक्लो सांसद त तपाईँ हुनुहुन्छ स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेछन् जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ तपाईँको।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ। अब यो अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन।
ठोक्नु पर्यो, समाउनु पर्यो, झ्याप झ्याप।
अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा।
छाड्नु न, मिडियाले हो त्यहाँ छक्क छाड्नु।
त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ।
खस्दैन खसेन खसेन।
त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
प्रतिशोध भयो भन्छन् नि, त्यसरी ठोक्नु।
व्यापारीहरूलाई समातेको पनि ठिक छ,
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने भयो त।
होइन?
अब सभामुखमा त जितिसक्नुभयो डिपी अर्यालजीले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि
व्यापारीहरू धमाधम पक्राउ पर्न थाले।
नबनाऊ त्यता त्यो बढ्ने त्यस्तो खाने मान्छे होइन
हो किन नि होइन? उपसभामुखको लागि त यहाँलाई त सहर्ष मतदान गर्छ त नि।
म चाहिँ यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन म चाहिँ।
त्यो मान्यज्यू के हत्या आइलाग्यो त त्यो स्कुल कस्तो भइरहेछ अब?
स्कुल त अब हुन्छ, अहिलेसम्म त जे जस्तो थियो त्यो अब एकदमै भनौँ न त्यस्तो राम्रोसँग चलेको थिएन। अब चाहिँ स्कुलहरू बिस्तारै राम्रोसँग चल्छ।
मान्यज्यू, तपाईँले यो स्कुलमा देखेको चाहिँ सबैभन्दा राम्रो मास्टर को हो मान्यज्यू?
त्यस्तो व्यक्ति एउटा व्यक्तिलाई कहाँ भन्ने कुराहरू छन्, राम्रो मास्टरहरू पनि छन्, तर राम्रो मास्टरहरू चाहिँ थोरै छन्, एकदमै थोरै छन्। अब त्यही हो,
पुष्पकमल दाहाल प्रचण्ड पो हो कि राम्रो मास्टर?
जागिर खाने मास्टरहरू चाहिँ धेरै छन्, तर जागिर पनि खाने विद्यार्थीहरूको देशको भविष्य हेरेर पठन पाठन गर्ने शिक्षकहरू चाहिँ थोरै छन्।
अब त्यो धेरैभन्दा धेरै शिक्षकहरू उत्पादन
अब
मान्यज्यू, किताब बेच्ने समय कति बेला छुट्याउनुहुन्छ?
गर्नुपर्छ।
तपाईँलाई गाह्रो पो भयो।
अब छुट्टीको दिनमा जस्तो मानव सांसद भएन होइन, अनि कुनै चाडपर्व भयो, बिदा भयो होइन, शनिबार त बिदा भइहाल्छ, यस्तो यस्तो समयमा किताब बेच्ने हो।
बैठक नै आउनु पर्यो। अब मान्यज्यू, अब यो यहाँ भएका प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरू चाहिँ कहिले बेच्ने किताब कि नबेच्ने, के छ प्लान?
मान्यज्यूहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन है।
होइन, 275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त माननीयज्यू।
275 खास ठुलो कुरा होइन। एकछिनमा
2.5 लाख त जम्मा भइहाल्यो त मान्यज्यू।
म चाहिँ कोपुन्डोलमा अथवा म चाहिँ बल्खुमा कुनै चोकमा एकछिन बस्यो भने 275 एकछिनमा एक घन्टामा बेचिदिन्छु।
बेचिन्छ एकैछिनमा किताब।
ए एकदम एकैछिन
भनेपछि व्यापारको पनि राम्रो स्किल भयो, डेभलप भयो।
स्किल भयो होइन, सिक्दैछु व्यापार गर्ने तरिका।
संसद भवनमा भएको माननीयहरू मध्येमा चाहिँ कसलाई बेच्न मन लागेको छ किताब?
म कसैलाई बेच्न मन लाग्ने भन्ने हुँदैन के, जसलाई कि पढ्न मन लाग्छ उसले किनेर पढ्ने हो।
नभनौँ हामी जे अब महिला उम्मेदवार हुनुहुन्छ त्यहाँ। बस्दैछ।
अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ यो चाहियो छोटो?
राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन, राम्रै छ अहिलेसम्म त।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हजुर हो,
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ जीबी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ, सुझाव के छ उहाँलाई?
हजुर। यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ। त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ। म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अथवा अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने हो।
यदि त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
अझै
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर।
नम्बर साट साट भयो।
पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ होइन,
तपाईँहरू जुन मिसअन्डरस्ट्यान्डिङ थियो
हर्क साम्पाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
पर्सनल नम्बर। अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले त
जस्तै अहिले जुन तपाईँहरूले
तपाईँको मसँग प्रेम छ कि छैन?
एकहोरो माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले,
मेरै घरको भाइ जस्तो लागिरहेछ तपाईँलाई मैले।
अब विपक्षी दलको नेताका रूपमा तपाईँले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो, यस्तो छ,
अलिक कडा कडा खालको आउँछ भन्ने छ क्या जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचना सहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो त। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जान खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम, र हाम्रो काम हामी इमान्दार भएर गर्छौँ।
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग के छलफल भएको छ कि नै चयनका विषयमा?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। उहाँ बुझ्नुहुन्छ, फेरि बुझाउनु पनि पर्दैन क्या। अब माननीय भइसकेको हामीलाई कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त, पर्दैन नि।
अनि त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
छलफल भएको छैन त्यो लेभलमा मैले गरेको छैन
कतिपय जनताले त हर्क सम्पाङलाई नै
तपाईँहरूको उपसभामुख र
उहाँ।
उपसभामुख पनि हेर्न चाहिरहेका छन्।
हजुर,
कतिपय जनताहरूले हर्क सम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो, उहाँ खरो बोल्ने व्यक्ति रोस्टमबाट भन्ने पनि अपेक्षा गरिरहेका
त्यो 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 सम्भव हुन्न, किनभने म त्यो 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 हुँदैन।
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो भने तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भैँस पानमै हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
ल अब त्यस्तो होइन, त्यस्तो होइन।
अब अध्यक्ष, यो
त्यस्तो हुँदैन,
अहिले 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 हजुर
सरकारको कामको विषयमा कुरा गर्नु, व्यापारीदेखि नेतासम्म सबै धमाधम पक्राउ पर्न थालेका छन्,
नेतासम्म भट्टाभट पक्राउ परिरहेछन्।
के अरे दोषीहरू त अब जो भए पनि पक्राउ पर्नै पर्छ नि, दोषीहरू त होइन र। यस यस हो त्यो के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
अलि स्पिड भएन, एकदमै
सुदन गुरुङको यो कदम ठिक छ?
दोषीहरूलाई चाहिँ, निर्दोषलाई होइन फेरि है।
तर धेरै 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 स्पिड भयो।
ल अलि स्पिड छ।
स्पिड। विद्रोही नेता काङ्ग्रेसभित्र राम्रो विद्रोह गर्नु भएको छ तपाईँले, अब राजसभामा तपाईँले चाहेको मन्त्रालय तपाईँले पाउनु भएको छैन, के अब विद्रोह सुरु गर्नुहुन्छ कि हुन्न यहाँ?
म भ्रष्टाचारको विरोधमा विद्रोह गरेको थिएँ, काङ्ग्रेसको विरोधमा विद्रोह गरेको थिइनँ।
होइन, तपाईँले राम्रै गर्नु भएको छ।
होइन, तपाईँलाई बताउँछु। र यो सरकार हाम्रै एजेन्डामा, तपाईँ छैन भने मेरो फेसबुक पेज हेरे हुन्छ, किनकि म आफ्नो आधिकारिक कुरा फेसबुक पेजमा राख्छु। हिजो बिहानै राखेको थिएँ, जुन कामको लागि म 3 वर्ष सङ्घर्ष गरेँ सदनमा, स्वतन्त्र सांसद ग्रुपमा लुगा फुकालेँ, सभामुखसँग मुखमुखी लागेँ, या अरू अनि विभिन्न तरिकाको मुद्दा झेलेँ।
गर्नुभयो।
आज राणा देउवाले त मुद्दै हालेको थिएँ नि यही काठमाडौँ जिल्लामा। त्यो सबै कुराको अन्त भएछ र नयाँ कामको सुरुवात भएछ। त्यस कारण यो सरकारमा म विद्रोही न सहयोगीको भूमिका हुन्छ। जुन दिन सरकार राम्रो काम गर्दैन त्यो दिन हामी विद्रोहीको भूमिका गर्छौँ।
होइन, तपाईँ सांसद त यो पहिलो पटक होइन नि, पहिलो नै हुनुभएको छ।
पाँचचोटिको तपाईँलाई गर्न याद छैन, म तपाईँलाई गर्न सिकाउँछु।
तर त्यो अनुभव त अब तपाईँले त शक्तिशाली मन्त्रालय दिन्छ होला भनेर हामीले त सोचेको थियो, नागरिकले त सोचेको थियो।
होइन, एउटा कुरा के भने म मन्त्री बन्नको लागि जन्मेको छैन, त देश र जनताको सेवा गर्नको लागि जन्मिया हो। मन्त्री भएर जस्तै तपाईँलाई म बताउँछु, म ठुलो ठुलो नेताको जीवनी पढेर राजनीतिमा आएको हो। म महात्मा गान्धी पढेर आएको राजनीतिमा, म सुकरात पढेर आएको। त्यो व्यथिति विसङ्गतिको बोल्यो तर देश छोड्न मानेन सुकरातलाई।
मानिलियो अब शपथ कहिले खाने त? अब तपाईँको मन्त्री त अहिले पनि सुरक्षित छ पद।
होइन, त्यो कुरा त हेर्नुहोस्, होइन होइन,
उद्योग मन्त्रालय अमरेशजीको लागि छ भन्ने हल्ला छ के बाहिर माननीयज्यू।
एउटा कुरा के हो भने मैले भने नि कि हाम्रो सरकार राम्रो काम गरिरहेछ, यदि गरेको छैन भने त्यो प्रश्न मसँग सोध्नुहोस्। मन्त्री को बन्यो को बनेन त्यसमा छैन। हाम्रो एउटै के हो कि बालेनजी प्रधानमन्त्री बनेको कारणले मेरो पुनर्जन्म भयो। यदि बालेनजी प्रधानमन्त्री नभएको भए जुन जनकपुरको आँसुमा भनेको थिएँ कि आत्मदाह गर्छु, मलाई त तपाईँहरू मिडियाले लखेट्नुहुन्थ्यो। जसरी एउटा केपी ओली हार्छ भने कान काट्छु, त्यो महिलालाई तपाईँहरू लखेटिराख्नु भएको छ, मलाई बाँकी राख्नु, त्यो महिलालाई त नचिनेकोलाई त लखेटिराख्नु, म चारचोटिको सांसदलाई तपाईँले बाँकी राख्नुहुन्थ्यो। त्यस कारणले बालेनजीको प्रधानमन्त्री कारणले पुनर्जन्म भएछ, त्यसमा म खुसी छु।
पुनर्जन्म भयो।
मानिलियो जस्तो तपाईँ एउटा
र
आज अब सभामुखको विषयमा चाहिँ राष्ट्रिय सहमति भयो।
पार्टी सभापति हराएर आउनुभएको व्यक्ति
कोही कोही दलले सभामुखमा उम्मेदवारी दिएनन्। यो राष्ट्रिय सहमति हुनु र विपक्षीहरूले चाहिँ सभामुखमा उम्मेदवारी नदिनुले तपाईँहरूलाई अब उपसभामुख छनौट गर्नलाई कतिको अप्ठ्यारो पर्छ? कसरी छनौट गर्नुहुन्छ तपाईँहरू?
होइन, एउटा कुरा के भने हामी सहमतिको आधारमा गर्छु। यो पहिलाचोटिको इक्जाम्पल होइन। अब तपाईँले कहिलेदेखि पत्याए त मलाई थाहा भएन, तर म 5चोटिको सांसद हो। जहिले पनि सभामुख दलीय सहमतिको आधारमा हुन्छ, जसको बहुमत हुन्छ।
अहिले कसरी तर लाउनुहुन्छ तपाईँहरू? अहिले कसरी उ लगाउनुहुन्छ त, पार लाउनुहुन्छ?
उपसभामुखका त के हुन्छ भने कुनै अर्को दललाई र विपरीत लिङ्गलाई दिने हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। त्यस कारणले कुनै महिला बन्छन् र अर्को पार्टीको बन्छन्, हाम्रो पार्टीको त बन्दैन।
ढोक्सा भन्ने प्रचलनमा छ नेपाली
मानिलियो मेरो एउटा प्रश्न
होइन, एउटा कुरा भने होइन, त्यो ढोक्सा आदि केपी ओलीको भाषा हो, त्यो हामी कसैलाई ढोक्सा थाप्न दिन्न
संसदमा, धेरैले थापेको छ नि त्यो ढोक्सा।
सर, मानिलियो एउटा एकदमै विशेष प्रश्न, तपाईँले देशकै ठुलो दल, त्यो बेला त ठुलो थियो नि त, ठुलो दल काङ्ग्रेसको ठुला सभापति, अब किनकि सबैले मन पराएको भनेर आएका सभापति हराएर आउनुभएको, त्यो कारणले तपाईँलाई मन्त्री त दिन्थे, तर तपाईँले आफ्नो हुन्छ नि चाहिँ पद चाहिँ अलिकति तल भएको, पोर्टफोलियो तल भएको कारण त्यो मन्त्री पद नलिएको भन्ने कुरा आएको छ नि, किनकि त्यत्रो सभापति हराएर आउने अनि मलाई यस्तो पोर्टफोलियो दिने भनेर भन्नु पऱ्यो नि त।
हामी। हजुर, हो, सब यो मेरो मुखको भाषा तपाईँले कसरी बुझ्नुभयो?
होइन, बाहिर
तपाईँले बोलिराख्नु भएको छ, होइन होइन, कोबाट सुनेको?
होइन, हामीले त्यो सुनेको कुरा गर्ने हो नि त।
मबाट त सुन्नुभएको छैन, म त यहीँ तपाईँको अगाडि क्यामेराको अगाडि छु।
चर्चा छ।
म प्रश्न बताउँछु, मेरो इन्ट्रेस्ट प्रधानमन्त्री छ, किन मन्त्रीले भ्रष्टाचार रोक्न सक्दैन, प्रधानमन्त्री चाह्यो भने।
त्यो सत्यता त हो नि त, तपाईँले त्यत्रो ठुलो नेता हराएको।
किनकि म चाइनिज एउटा उखान तपाईँलाई बताउँछु, भर्याङ र भ्रष्टाचार माथिबाट तल सफा हुन्छ। प्रधानमन्त्रीको कार्यालय भ्रष्टाचारविहीन भयो भने 60% देशको भ्रष्टाचार त्यतिकै कम हुन्छ। र म खुसी छु कि कम्तीमा बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि त्यहाँ भ्रष्टाचारको कुनै गुन्जाइस छैन र त्यो 60%मा भ्रष्टाचार 3 महिनाभित्र देशमा समाप्त हुन्छ, त्यो तपाईँलाई म ग्यारेन्टी दिन्छु।
गगन थापाले
भनेको तपाईँ मन्त्री नबन्ने सिधै प्रधानमन्त्री हो भन्यो भने
प्रधानमन्त्री नै बन्ने मान्छे
होइन, एउटा कुरा मेरो मन्त्री प्रधानमन्त्रीमा छैन, म एउटा के भने मेरो जनताको प्रतिनिधि भएर देश र जनताप्रति काम गर्ने मैले कसम खाएको छु। नेपालको राष्ट्रिय झन्डा र माटो लिएर कसम खाएको छु र त्यो कसममा म बाँचुन्जेल निर्वाह गराउँछु।
मानिलियो अनि व्यापारीहरू धमाधम समात्नु भएको छ, कसरी चाहिँ नि उक्सिन्छ त?
व्यापारी पनि पक्राउ, डनहरू पक्राउ, डन पनि भागाभाग, व्यापारी पनि
होइन, व्यापार
सेयर बजार ध्वस्त भइसकेको
भागाभाग भन्ने
होइन, एउटा कुरा के भने व्यापारी कहाँ पक्राउ परेको छ?
छ त, धेरै सेयर बजारका चाहिँ होइन।
होइन, बिचौलिया पक्राउ भयो होला, व्यापारी होइन होइन, गलत काम गर्नेलाई होइन।
बिचौलिया अहिले तपाईँले पत्ता गरिसक्नुभयो।
तपाईँ क्यामेरा समातेको अर्थमा तपाईँ गलत काम गऱ्यो भने तपाईँलाई कानुन लाग्दैन?
लाग्छ लाग्छ।
होइन, एउटा कुरा कानुन त मलाई पनि लाग्नुपर्छ, म गल्ती गर्छु त म राष्ट्रसभाको सांसद छु, मलाई पनि समात्नुपर्छ नि।
भनेपछि अब यस्तो
होइन, बिचौलिया मात्र पक्राउ परे हुन्थ्यो त्यसो भए।
होइन, एउटा कुरा के भने देशमा व्यथिति लाउने जोसुकै होस्, चाहे त्यो महलमा बस्ने होस् चाहे झोपडीमा बस्ने, त्यसलाई कानुनी कारवाही हुन्छ।
अब राजसभामा जानु
कानुनको दायरा कानुन
गगन थापाले बनाएको 5 वर्ष सरकारको रोडम्याप बालेन सरकार आइसकेपछि सबै बालेन शाहले कार्यान्वयन गरेर गगन थापालाई रित्याइदिने भन्ने कुरो छ, के हो?
भएपछि
कहाँको रोडम्याप गगन थापा बनाएको थियो? कुन देशको? जम्मा 30-40 सिट जित्ने पार्टीले रोडम्याप बनाउँछ, यस्तो कुरा नगर्नु न। अनि म पहिला पनि भनेको थिएँ, ऊ 10,000 भोट लाउँछ, जनताले झन् 13,000 भोटलाई हराइदियो, मैले के गर्ने? दोस्रो कुरा मैले भनेको थिएँ कि एउटा कुरा के भने पार्टीले मिडियाले जुन हाइजेक गराइदिनु भयो विशेष महाधिवेशनलाई, केही मिडियाले फेरि त्यो मिडियाको क्यामेरा पनि यहाँ होला, अनि यो अनलाइन सेतो
अब अमरेश कुमार चाहिँ शक्तिशाली नेता होइन, अब काङ्ग्रेस
कुन चाहिँ हो फेरि कता हो?
पार्टीले कब्जा गराएर देश कब्जा हुँदैन, त्यो पार्टी कब्जा भयो। अनलाइन कान्तिपुर सेतो पार्टी जुन एकतर्फी लेख्छ नि, त्यो यथार्थ हो नि, यथार्थ बोल्नमा डराउनु हुँदैन नि। त्यस कारणले यो दोस्ती गरेर डिनर खान सकिन्छ, मिडियामा हाइलाइट गर्न सकिन्छ, तर जनतामा त हुनु पऱ्यो नि। एउटा रोटी फिल्मको गाना छ, पब्लिक है सब जानती है। गगन थापाको बारेमा मैले बारम्बार भनेको छु, शेरबहादुरभन्दा 100 गुणा खराब गगन थापा छ।
मानिज्यू अब
तपाईँले कुनै दिन पऱ्यो भने उहाँ दुइटैलाई राख्नुहोस्, म टुडी खेलमा 1000 क्यामेराको बिचमा भन्न सक्छु।
कारण चाहिँ के हो त मान्छे, अलिकति प्रश्न पार्नु न।
होइन, प्रश्न दुइटैलाई राखौँ न।
शेरबहादुर भन्दा कसरी खराब हो गगन थापा?
त्यही त कसरी त्यो प्रश्न पार्नु पर्यो के? के अब एउटै ठाउँबाट लडेको निर्वाचन
केही दुश्मनी मेरो उहाँ मित्र हो, मेरो मित्र मेरो घरमा आयो भने मलाई उहाँ तराईको म मान्छे हो, मधेसको मान्छे हो, गम्छा भन्छु।
गगन थापालाई तपाईँले निर्वाचनमा हराउनु भयो, त्यो पछि औपचारिक रूपमा यहाँले फोन संवाद अथवा भेटघाट भयो कि भएन?
छैन,
बधाई पाउनु भयो कि भएन फोनबाट?
काङ्ग्रेसमा हुँदा तपाईँ उहाँहरूभन्दा मुनिका लेयरका नेताका रूपमा हुनुहुन्थ्यो, त्यो पछि तपाईँहरूको संवादहरू केही
अब सामाजिक सञ्जालबाट आयो
होइन, एउटा कुरा के भने तपाईँ कुन के स्कुल पढेर आउनुभएछ?
भयो?
म गगन थापा जुनियर क्लास, म जुन सांसद थिएँ त्यो बेला विद्यार्थी थियो, म अन्तिम सांसद हो 63मा।
होइन, तर पदीय हिसाबमा तलब तपाईँ कम हुनुहुन्थ्यो।
होइन, म पदे होइन, पार्टी त्यो नक्कली पदको कुरा नगर्नु न, नक्कली पदले केही हुँदैन।
मानिज्यू यो एउटा मजा आयो तपाईँसँग
म 63मा अन्तिम सांसद थिएँ, माओवादी वार्ता गराएको कारणले म गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री कार्यकालको म सांसद थिएँ जुन बेला, अनि माओवादीलाई जङ्गलबाट ल्याएर प्रतिनिधि सभामा राखिएको थियो त्यो।
अब भन्छु गगन थापाको
होइन, दोस्रो कुरा, उहाँ 3 चोटि जित्नु भएको छ, म 4 चोटि लगातार जितेको छु।
यहाँ त धेरै
उहाँ एकचोटि मनोनित हुन्थ्यो।
मानिज्यू यहाँ त धेरै सपना देखाएर आउनु भएको छ होइन?
सुन्नुहोस् तपाईँलाई बताउँछु, होइन, एउटा कुरा
तपाईँले त्यो ठाउँमा पनि चुनाव जित्नु
एकछिन बोल्न
बोल्न
भएको छ।
दिउँ न।
दिउँ न, तपाईँ प्रश्न बिचमा होइन, जस्तै तपाईँलाई बताउँ, उहाँ
म त्यसको एन्सर सुन्छु कि मानिज्यू, त्यसैमा जोडिएछ।
भन्नुहोस् न
3 चोटिको सांसद, म लगातार 4 चोटि सांसद। उहाँ एकचोटि मनोनित थियो त म पनि एकचोटिको मनोनित हो र उहाँभन्दा पहिला हो। उहाँ 64 सालमा मनोनित सांसद, माने समानुपातिक भनेको मनोनित हो, त्यो जनताले जिताएको होइन।
भनेपछि तपाईँको जुनियर भनेर बुझ्न सकियो
उमेरमा पनि जुनियर छ, पढाइमा पनि जुनियर छ, राजनीतिमा पनि जुनियर छ।
राजनीतिमा।
होइन, तपाईँले फेसबुकमा सुरेन्द्र र वीरेन्द्रको नाम किन लेख्नुभयो भन्नुहोस् त?
म त के, म कहाँ लेखेको
सुरेन्द्र र वीरेन्द्रको नाम पनि फेसबुकमा तपाईँले लेख्नुभयो, तपाईँ इङ्गित त्यहीँ गर्नुभयो, तपाईँ जसको साथमा जानुभयो भनेर फेसबुकमा तपाईँले लेख्नु भएको छ।
होइन, त्यो त उहाँकै घरमा होइन। एउटा कुरा के हो भने सर्वोच्च अदालतबाट भ्रष्टाचारीको र सर्लाही जिल्लाको सबभन्दा ठुलो तस्कर हो गिटी क्रसर र के भन्छ रक्सीको माने डिस्टिलरी पनि छ, त्यसलाई संरक्षण गर्न जानुभयो, त्यसमा मेरो आपत्ति थियो। किन उहाँ जस्तो नेता कम्तीमा क्लिन छविको हुनुपर्छ। त्यो भ्रष्टाचारीलाई, त गिट्टीवालालाई, दारुवालालाई अनि तस्करलाई अनि यिनीहरूलाई उसको काँधमा चढेर राजनीति गर्नु हुँदैन।
तपाईँलाई जो जो तस्कर लागेको छ तिनीहरूलाई समात्नुहुन्छ त मानिज्यू?
अब के हुन्छ?
सरकारले समातिरहेछ नि।
अनि तपाईँ जुन क्षेत्रबाट चुनाव जित्नु भएको छ मानिज्यू, यो एकदमै विशेष प्रश्न पनि हो।
त्यही त, अब सरलाई कसरी सुशासन ल्याउने?
तपाईँले 5 पटक चुनाव जित्नुभयो, अब तपाईँले त्यो अगाडि के गर्नुभयो, 4 चोटि के गर्नुभयो थाहा भएन।
चारचोटि जितेको, पाँचचोटिको सांसद, चारचोटि
यो 5 पटक, यो पाँचौँ सांसद हुनुहुन्छ, अब तपाईँ के गर्नुहुन्छ?
एकचोटि
त्यहाँका जनता त दुखी छन् नि, तपाईँले काम
त्यही त, त्यहाँ सुशासन आउँछ त अब तपाईँ
होइन, सुशासन
गर्नुहुन्छ, काम गर्नुहुन्न?
आफै भन्दै हुनुहुन्छ
कहाँ हुन्छ? त्यो बनेको एक हप्ता चाहिँ जुन मापदण्ड विपरीतको गिटी क्रसर बन्द भइसकेको छ। मापदण्ड विपरीत थियो, 10 वर्ष त्यसको विद्यालय भयो।
त्यहाँको जनतालाई सुशासन चाहिएको रहेछ कि शिक्षा चाहिएको रहेछ त मानिज्यू?
त्यो सुशासन भएपछि मात्र शिक्षा बढ्छ, कुशासनमा शिक्षा बढ्दैन, स्वास्थ्य बढ्दैन, रोजगारी बढ्दैन। त्यस कारणले देशको यदि 100वटा समस्या छ भने भ्रष्टाचार, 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 कुशासन, कुशासन, कुशासन। त्यस कारणले हाम्रो सबभन्दा प्रायोरिटी चाहिँ सुशासनको, र सुशासन भएपछि आफै शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, रोजगारी आफै बढ्छ र आर्थिक समृद्धि पनि हुन्छ।
धन्यवाद
भनेपछि सर्लाहीमा त्यो हुन्छ,
म एउटा हस्।
मानिज्यू, धन्यवाद धन्यवाद धन्यवाद।
सर्लाहीमा त्यो हुन्छ।
र आज सभामुख पनि छान्नुभयो, अब आजको दिन विरोध बिना विरोध सभामुख छानिँदै गर्दा कति खुसी हुनुहुन्छ तपाईँहरू?
म सर्वप्रथम त सम्पूर्ण राजनीतिक दलहरूलाई रासोपाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने अन्य कुनै दलबाट उम्मेदवारी प्रस्तुत नहुनु भनेको माननीय डोलप्रसाद अर्यालको पक्षमा उहाँहरूले दर्शाएको समर्थन हो। यसले असाध्यै सजिलो र असाध्यै सौहार्दपूर्ण, असाध्यै सुमधुर बनायो यो निर्वाचनलाई र जनमानसमा एउटा सन्देश पनि प्रवाह गर्यो कि यो संसद चाहिँ हिजोको जस्तो होइन है, हिजोको जस्तो लुछाचुँडी गर्नतिर लक्षित हुनेवाला छैनन् अबको संसदका गतिविधिहरू भन्ने सन्देश पनि यसले दिएको छ, एउटा राष्ट्रिय सहमतिको सन्देश। यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। माननीय डोलप्रसाद अर्यालको रूपमा असाध्यै सक्षम नेतृत्व यो प्रतिनिधि सभाले प्राप्त गरेको छ।
हाम्रो पार्टी पङ्क्ति र सारा जनता जनार्दन साक्षी हुनुहुन्छ कि पार्टी असाध्यै सङ्कटपूर्ण अवस्थामा रहेको बेला उहाँको असाधारण नेतृत्व क्षमता, उहाँको असाध्यै शालीन र मृदुभाषी व्यक्तित्व र उहाँको व्यवस्थापकीय क्षमताको ज्यादै ठुलो भूमिका छ आज पार्टीलाई यहाँसम्म ल्याउनुमा। र यिनै असल गुणहरू चाहिँ उहाँका संसदमा पनि नेतृत्व गर्दै गर्दा मुखरित हुन्छन् भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। मैले अघि पनि भने साथीभाइसँग, अहिले पनि भन्छु, म एउटा कुरामा चाहिँ डोलप्रसाद अर्यालको जिम्मा लिन सक्छु, ग्यारेन्टी लिन सक्छु कि विगतका कुनै कुनै सभामुखसँगका तिता अनुभवहरू अब संसदमा दोहोरिनेवाला छैनन्, विश्वास।
रमेशजी, जसरी तपाईँले खुसी व्यक्त गर्नुभयो कि राष्ट्रिय सहमति जस्तो भयो सभामुखको विषयमा भन्नुभयो, तर प्रतिपक्षी दलहरूले तपाईँलाई अप्ठ्यारो पनि पारे, आफ्नो पोल्टामा उपसभामुख पार्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फमा इतिहासमा अलि प्रचलितै शब्द छ, ढोक्सा तपाईँहरूलाई थापिरहेछन्, कसलाई दिनुहुन्छ अब उपसभामुख चाहिँ, कुन दलसँग तपाईँहरू कुरा गर्दै हुनुहुन्छ?
होइन, म त्यसरी बुझ्दिनँ, त्यसरी त्यो ढोक्सा शब्द तत्कालीन नेकपा एमाले अध्यक्ष खड्गप्रसाद शब्दमा राजनीतिक रूपमा म त्यो शब्द प्रयोग गर्दिनँ। असाध्यै सौहार्दता राख्नुभयो सबै राजनीतिक दलले यसपटक। जहाँसम्म उपसभामुखको सवाल छ, हाम्रो सबैसँग छलफल भइरहेको छ। पार्टीको आधिकारिक धारणा आएपछि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ।
यो ढोक्साले तपाईँलाई प्रेसर त परेको छैन नि चुज गर्नलाई?
होइन, कुनै प्रेसर छैन, हामी सबैसँग सौहार्दपूर्ण छलफल गर्दैछौँ।
अब यो बुझ्दै गर्दाखेरि चाहिँ महाबिर पुनलाई उपसभामुख भन्ने थियो, त्यो पछाडि हटिहाल्यो। त्यसपछि अब अहिले बढी चाहिँ चर्चा हर्क साङपाङ आफैले पनि मागिसक्नु भएको छ, हाम्रै चाहिँ हुनुपर्छ उपसभामुख भनेर। राप्रपालाई दिनुहुन्छ कि संस्कृतिलाई?
होइन, पार्टीको आधिकारिक धारणा आउन बाँकी छ। आधिकारिक धारणा नआइकन मैले आफ्ना व्यक्तिगत विचार अभिव्यक्त गर्न त मिलेन नि।
यो पक्राउको प्रकरणलाई जोडौँ न, गृहमन्त्री यसरी लाग्नुभयो कि कहिले गुन्डा पक्राउ गर्न थाल्नुहुन्छ, गुन्डा मानेकाहरू, कहिले चाहिँ नेता पक्राउ गर्न थाल्नुहुन्छ, कहिले व्यापारी, यो के गरिरहनु भएको
गजब हो त। सुधन गुरुङले जसरी विधिको शासन स्थापित गर्ने दिशामा अग्रगामी छलाङ लगाइरहनु भएको छ, म त असाध्यै सन्तुष्ट छु। तपाईँलाई के मन परेन र?
छन्? त्यो वैशाख 12 गते थेक्न सक्नुहुन्छ तपाईँहरू?
उहाँहरूलाई मेरो शुभकामना छ। लोकतन्त्रमा सबैलाई आफ्ना विचार अभिव्यक्त गर्ने स्वतन्त्रता छ, तर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउन पाइँदैन, राष्ट्रिय सम्पदाहरूलाई नोक्सानी पुर्याउन पाइँदैन, व्यापारी व्यवसायीका र आम जनमानसका व्यक्तिगत सम्पत्तिहरूलाई क्षति पुर्याउन पाइँदैन। मेरो उहाँहरूलाई शुभकामना छ। जसरी हामीले पोखरामा, काठमाडौँमा रासोपाले विरोध प्रदर्शन गर्दा काहीँ एउटा घरको सिसा पनि फुटेन नि झ्यालको, काहीँ एउटा नागरिकले दुःख पाउनु परेन नि, त्यस्तै प्रकारले आफ्ना विचारहरू उहाँहरूले व्यक्त गर्नुहोस् भन्ने मेरो
तर जेनजी
होइन,
सद्भाव छ।
आन्दोलनभन्दा भयङ्कर हुन्छ भनेको छ।
एमालेसँग तपाईँहरू कुनै राजनीतिक छलफल वार्तामा नगर्ने हो? तपाईँहरू अहिले जिम्मेवार ठाउँमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, सरकार बनेको भर्खर भर्खर हुँदैखेरि एउटा प्रतिपक्षी दललाई सडकमै जाओस् भने जस्तो कुरा गर्ने हो रमेशजी?
किन हामीले कहाँनिर छलफल नगर्ने भन्यौँ र? कि आमालाई न्याय गर्दै गर्दा प्रतिशोध भन्न पाइँदैन।
ए भनेको यो के आमालाई न्याय गरेको हो भन्ने तपाईँहरूको धारणा।
अनि गौरीबहादुर कार्की आयोग हामीले बनाएको हो र? गौरीबहादुर कार्की आयोग त यसभन्दा अघिको सरकारले बनाएको हो।
तर एमाले यसलाई स्वीकारेको छैन नि मान्यज्यू।
सरकारले, राज्यले जति बेला गौरीबहादुर कार्की आयोग बनायो त्यति बेला आयोगको विषयमा कुनै टिक्का टिप्पणी भएको थिएन। उहाँहरू पुरै छाती चौडा गरेर च्यालेन्ज गर्दै हुनुहुन्थ्यो गौरीबहादुर कार्की आयोगलाई। जब प्रतिवेदन कार्यान्वयन हुन थाल्यो अनि चाहिँ विशेष टिक्का टिप्पणीहरू हुन थाले यस खालका, आफूलाई प्रतिकूल हुन्जेल अर्कै स्टेटमेन्ट, अनुकूल हुन्जेल अर्कै स्टेटमेन्ट, त्यस्तो हुन्छ र कतै? ए तिम्रो रगत रगत, मेरो रगत पानी, यो कस्तो बेइमानी?
होइन, तैपनि एमालेलाई आश्वस्त त बनाउनु पर्ला नि त। हामी प्रतिशोध गर्दैनौँ, हामी प्रतिशोध गर्दैनौँ, कानुन राज्य स्थापना गर्न लाग्छौँ, यो कार्की आयोगको प्रतिवेदन हामी कार्यान्वयनमा गर्छौँ, तपाईँहरू चाहिँ यो धेरै नजानुहोस् भनेर तपाईँहरूले आश्वस्त नबनाउने, कानुन लडाइँ लड्नुहोस्
कुन कुन विषयमा आश्वस्त पार्ने? अनि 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 यसो गर्नु न, तपाईँ मलाई आइडिया दिनुहोस् न, उहाँहरूलाई कसरी आश्वस्त पार्ने भन्नुहोस् त। मेरो पार्टी सभापतिले संसदमा घोषणा गरिसक्नुभयो कि विधि विधानभन्दा बाहिर रहेका विषयमा मात्रै राज्यले एक्सन लिन्छ है, कसैसँग प्रतिशोध होइन, शहीदकी आमालाई न्याय गर्न खोजेको हो हामीले भनेर मेरो पार्टी सभापतिले भनिसक्नुभयो। उहाँहरू सुन्न चाहनुहुन्न, बुझ्न चाहनुहुन्न भने कृपा गरेर तपाईँले मलाई आइडिया दिनुहोस् न, कसरी आश्वस्त पार्ने एमालेलाई बताउनु त।
मन्त्री देखिरहेको छु। मन्त्रीज्यू, अब बधाई छ, तपाईँहरूले भर्खरै नयाँ सभामुख पाउनुभयो। हजुर, आज यो ऐतिहासिक क्षण पनि हो, यसरी कोहीबाट पनि विपक्षीबाट पनि विरोध नजनाइकन भएको कसरी कति खुसी हुनुहुन्छ तपाईँहरू?
धन्यवाद, धन्यवाद। एकदम खुसी छौँ। यो भनेको के हो भने सबैजनाले सामूहिक रूपमा हामी डिसिजन लिन सक्छौँ, सामूहिक रूपमा एउटा सर्वस्वीकार्यता, सर्वस्वीकार्य व्यक्तिलाई चाहिँ हामीले चुन्न सक्छौँ भनेको यो देशको कमिटमेन्ट हो भन्ने मलाई लाग्छ।
जस्तो हामीले यस्ता इतिहासहरू कमै देख्न पाएका छौँ होइन, विपक्षी दलहरू पनि ताली बजाएर होइन चाहिँ सभामुख स्वीकार्दै गर्दाखेरि यो क्षण तपाईँहरूको लागि पनि ऐतिहासिक हो, तर जिम्मेवारी एकदमै गहकिलो छ, धेरै कुराहरू तपाईँले बोक्नुपर्ने छ। आजको दिनबाट तपाईँहरूले जिम्मेवारी कसरी वहन गर्नुहुन्छ?
सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने हाम्रो डोलप्रसाद अर्याल चाहिँ सभामुख हुनुभएको छ होइन, र उहाँ भनेको नयाँ व्यक्तित्व पनि होइन, दुईचोटि मन्त्रालय चलाइसकेको र पार्टीको पनि एकदम क्राइसिस भएको समयमा पनि उपाध्यक्ष चलाइसकेर हामीलाई पार्टीलाई चाहिँ यो स्थितिमा दुई तिहाईको स्थितिमा ल्याइसकेको व्यक्ति हो। त्यस कारणले देशलाई पनि उहाँले र अझ स्पेसली चाहिँ सदनलाई चाहिँ उहाँले एकदम व्यवस्थित रूपमा चलाउनुहुन्छ र सबैको मर्म बुझेर, पक्ष विपक्ष कोही नभइकन सबैको मर्म चाहिँ सामूहिक रूपमा बुझेर उहाँले दिशानिर्देश गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
मन्त्रीज्यू, सरकारले जसरी धमाधम व्यवसायहरू पक्राउ गरिरहेको छ एक पछाडि अर्को गर्दै, यसले गर्दा मुलुकको अर्थतन्त्र कता जाने हो, व्यवसायहरू नै लगानी गर्न त्राहिमामको स्थितिमा पुग्ने भयो भनेर टिका टिप्पणी अब व्यावसायिक वृत्तमा सुरु भएको छ। सरकार यसप्रति कतिको गम्भीर ध्यानाकर्षण गराएको छ ल भन्नुहोस् त।
मैले एकदम क्लियरली भन्ने हो भने हाम्रो मन चाहिँ सफा छ होइन, हामी व्यवसायलाई प्रमोट गर्न चाहन्छौँ। व्यवसायले
आतङ्कित बनायो सरकारले व्यवसायलाई, यो छ नि त व्यवसायिक।
होइन, यो तपाईँले लिडिङ क्वेसन गर्नुभयो हजुर। सबभन्दा पहिले प्रमोट गर्न चाहन्छ, फेसिलिटेट गर्न चाहन्छ, उनीहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट, राम्रो इन्भाइरोमेन्ट दिन चाहन्छ। सरकार एकदम पोजिटिभ छ सर। के भने तपाईँको इन्डस्ट्रीहरूप्रति कुरा के आयो भने एउटा दुईवटा इन्डस्ट्रियलिस्टहरू जसले चाहिँ अब अलिकति गडबड गर्नुभएको छ होइन, जसले चाहिँ देशलाई घाटा हुने काम गर्नुभएको छ, राष्ट्रको घात गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई त अलिकति त तपाईँले प्रक्रियामा ल्याउनु भनेको यो नीति, यो तपाईँले यो उनीहरूलाई इन्भाइरोमेन्ट खराब गरेको चाहिँ मानिँदैन।
हजुर।
कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट कुरा देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कटघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ। त्यो न्यायिक प्रक्रियामा गएको हो, त्यसलाई त्यसरी लिनुपर्छ। र अरू सबै उत्साह, अब तपाईँले के बुझ्नु पर्यो भने उद्योगहरू उत्साही छन्, पोजिटिभ छन् कि अब हाम्रो जुन एडमिनिस्ट्रेटिभ हर्डलहरू थियो, ब्युरोक्रेटिक हर्डलहरू हुन्थ्यो, त्यसको लागि सरकार चाहिँ 100 पोइन्ट जुन एग्रिमेन्ट ल्याएको छ त्यो अनुसारले चाहिँ सरकार कमिटेड छ। र सरकारले चाहिँ के गर्न खोजिरहेछ भने त्यसलाई चाहिँ सजिलो बनाइदिउँ, जनताका डेली दिनचर्याका कुराहरूलाई सहज बनाइदिउँ, सजिलो बनाइदिउँ र तपाईँलाई पनि कुनै पनि काम गर्दाखेरि चाहिँ गाह्रो चाहिँ नहोस्, सहज तरिकाले त्यो काम गर्न सकियोस्।